नमस्ते सबैजनालाई। आज चाहिँ हामी यस भिडियोमा नेपालमा अहिले लङ टर्म इन्भेस्टमेन्टको लागि सबैभन्दा उत्कृष्ट लघुवित्त कुन छ भनेर एउटा डिस्कसन गर्नेछौँ, छलफल गर्नेछौँ। र यो भिडियो छलफल गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, जुन चाहिँ मेरो पर्सनल रिसर्चमा बेस छ। त्यसैले यो चाहिँ कसैलाई सेयर किनबेच गर्न सजेसन अथवा सुझाव होइन, त्यसैले यसको आधारमा कसैले पनि सेयर किनबेच नगर्नुहोला भन्दै यो भिडियोको सुरुवात गरौँ। अब नेपालको सबैभन्दा उत्कृष्ट लघुवित्त भन्ने बित्तिकै अहिले चाहिँ धेरैको एउटा मुखमा दुईटा लघुवित्त आउने गर्छन्, विशेष गरी एउटा महिला लघुवित्त वित्तीय संस्था र अर्को जीवन विकास लघुवित्त वित्तीय संस्था। अभियसली नो डाउट यिनीहरू चाहिँ एकदमै राम्रो लघुवित्तहरू हुन्, जसको इपिएस नै लगभग 100 रेन्जको आसपासमा छ, थपघट 100को वरिपरि छ। अब तर हामीले अहिले यो भिडियोमा चाहिँ यिनीहरूलाई लिँदैनौँ, रिजन छ। अब के यिनीहरूले जुन अहिले भर्खरै मात्र सेकेन्डरी मार्केटमा लिस्टिङ भएको छन् र हामीसँग एक क्वार्टरको रिपोर्ट, एक क्वार्टरको इपिएस छ, अब यसको आधारमा के यिनीहरूले चाहिँ कन्सिस्टेन्ट इपिएस दिन्छन् त भन्ने हामीसँग डाटा छैन। सो यो कुरा चाहिँ एउटा क्वेसनेबल छ। अभियसली भोलि पछिका दिनहरूमा पनि राम्रो इपिएस देलान्, तर अहिलेको सिचुएसनमा जुन 100 इपिएस हामीले प्रिडिक्ट गरेर यिनीहरूको एउटा एकदमै महँगो छ सेकेन्डरी मार्केटमा, त्यही भएर यो चाहिँ हाल्नु ठिक हो होइन भनेर एउटा क्वेसनेबल भएको हुनाले र लङ टर्म डाटा सेकेन्डरी मार्केटको नभएको हुनाले हामीले चाहिँ यिनीहरूलाई लिँदैनौँ। र आज हाम्रो यो नेपालको सबैभन्दा उत्कृष्ट लघुवित्त कुन भनेर छलफल गर्दाखेरि हामीले केही छनौटका आधारहरू लिएका छौँ, जस्तो 5 वर्षभन्दा बढी 25 माथि कन्सिस्टेन्ट बोनस अथवा 25को रेन्जमा कन्सिस्टेन्ट बोनस, त्यसै गरी 25 भन्दा कम पिई र 40-50 भन्दा माथि इपिएस, त्यसै गरी रिजर्भ चाहिँ क्यापिटलभन्दा बढी भएको, त्यसै गरी ग्रोथ गर्न सक्ने आधार र एउटा सेफ्टीलाई पनि हामीले मेजर कन्सर्न लिएर आजको यस भिडियोमा हामीले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा एउटा उत्कृष्ट लघुवित्तको रूपमा छलफल गर्नेछौँ। अब यसमा आज हाम्रो यस भिडियोमा कम्पनीको अवस्था कस्तो छ, की रेसियो र महँगो वा सस्तोको बारेमा छलफल गर्छौँ। त्यसै गरी यसको वार्षिक मुनाफा वृद्धि कति छ अथवा प्रफिट कति ग्रोथ छ भनेर हामीले छलफल गर्छौँ। त्यसै गरी यसको डिभिडेन्ट अथवा बोनस र क्यास डिभिडेन्टको हिस्ट्री कस्तो छ भनेर हामीले छलफल गर्छौँ। त्यसै गरी 5 वर्षको औसत डिभिडेन्ट र बोनस कति छ भनेर छलफल गर्छौँ र सम्पूर्ण लघुवित्तसँग हामीले एउटा तुलना गर्नेछौँ, पुरै सेक्टर माइक्रो फाइनेन्स सेक्टरसँग। त्यसै गरी ग्रोथ र सेफ्टीलाई पनि हामीले कन्सर्न बनाएर यो भिडियोमा आज छिमेक लघुवित्तको छलफल गर्नेछौँ। सबैभन्दा पहिला यस कम्पनीको अवस्था हेर्दाखेरि यसको पेड अप क्यापिटल 1 अर्ब 83 करोड रहेको छ। आर्थिक वर्ष 77-78 चौथो त्रैमासिकको रिपोर्ट अनुसार। त्यसै गरी यसको रिजर्भ 3 अर्ब 12 करोड रहेको छ। यो हिसाबले रिजर्भ एकदमै राम्रो हो, क्यापिटलभन्दा झन्डै 2 गुणा बढी रिजर्भ छ। यो भनेको एकदमै राम्रो। क्यापिटल पनि अब 1 अर्ब 83 करोड भनेको एउटा राम्रो क्यापिटल मान्न सकिन्छ, किनभनेपछि एकदमै धेरै पनि छैन। जस्तो कमर्सियल ब्याङ्कहरूमा एकदमै धेरै क्यापिटल हुँदाखेरि यिनीहरूले चाहिँ अब ग्रोथ गर्न सक्ने क्यापेसिटी कम हुन्छ, प्रोफिट दिन सक्ने क्यापेसिटी कम हुन्छ। यो हिसाबले पेड अप क्यापिटल र रिजर्भ निकै राम्रो छ। त्यसै गरी डिस्ट्रिब्युटेबल प्रफिट चौथो क्वार्टर अनुसार 77-78 1 अर्ब 21 करोड डिस्ट्रिब्युटेबल प्रफिट छ, जुन क्वार्टर फोर 76-77मा 64 करोड छ। यस आधारमा पनि लगभग प्रफिट पनि झन्डै एक वर्षको अन्तरालमा दोब्बरले वृद्धि गरेको देखिन्छ। त्यसै गरी की फाइनेन्सियल रेसियोहरू हेऱ्यौँ भने यसको इपिएस 78 77 78 को क्वार्टर फोर्थ अनुसार 66 रहेको छ, जो एकदमै राम्रो मान्न सकिन्छ। अब त्यसै गरी यसको पी रेसियो 26 रहेको छ। आजको यो भिडियो बनाउने डेटसम्म, बनाउँदाको डेटको दिन आजको दिनमा चाहिँ 26.4 रहेको छ। अझ 2-3 दिन अगाडि हेर्नुहुन्छ भने यो पी अझ घटेको थियो, अहिले अलिकति मार्केट बुलिस ट्रेन्ड पक्रेको छ थोरै, त्यसले गर्दा अलिकति लगभग 26को रेन्जमा छ, करिब 25को हाराहारीमा चाहिँ यसको पी छ, जुन एकदमै राम्रो। यदि माइक्रो सेक्टर पुरैलाई हेर्ने हो भने जसको पी करिब 40को हाराहारीमा छ। त्यसै गरी अब यसको बुक भ्यालु 270 रहेको छ। बुक भ्यालु भनेको मैले विभिन्न अगाडिको भिडियोहरूमा पनि भन्ने गरेको छु। जस्तो एउटा यसको वास्तविक सेयरको मूल्य अथवा यदि पुरै सम्पत्तिलाई नम्बर अफ सेयरले डिभाइड गर्दा एउटा सेयरको भागमा कति सम्पत्ति आउँछ भन्दाखेरि 270 रुपियाँ यसको बुक भ्यालु रहेको छ। रिटर्न अन इक्विटी पनि 24.55 रहेको छ। यो पनि निकै राम्रो हो। यसले आफूसँग भएको पुँजी राम्रोसँग परिचालन गरेको छ भन्ने देखिन्छ। आरओई चाहिँ जति धेरै भयो उति राम्रो मान्न सकिन्छ। त्यसै गरी अब यसको net profit year to year हेर्दाखेरि 87.24 छ अथवा नेट प्रोफिट चाहिँ 87% भन्दा बढीले ग्रोथ भएको देखिन्छ, बढेको देखिन्छ, जो चाहिँ एकदमै राम्रो हो। यदि यसको क्वार्टर टु क्वार्टर रिपोर्ट 77-78को थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरमा यदि हामीले नेट प्रोफिट हेऱ्यौँ भने अलिकति डिक्लाइन देखिन्छ 4.63%ले। यसलाई चाहिँ हामीले ठुलो मान्दैनौँ, किनभने क्वार्टर टु क्वार्टर ग्रोथलाई त्यति ठुलो इस्यु मानिँदैन। यो समग्रमा लङ टर्म पर्सपेक्टिभबाट हेर्दा विभिन्न कारणहरू हुन सक्छन्, अलिकति नेट प्रोफिटमा चाहिँ थोरै घटेको देखिन्छ यो क्वार्टर थर्डदेखि क्वार्टर फोरसम्म। त्यसै गरी अब यसको डिभिडेन्ट क्यापासिटी हेर्दाखेरि निकै राम्रो छ यसको डिभिडेन्ट क्यापासिटी, जुन चाहिँ यसले 76-77मा 22% बोनस, 7% क्यास डिभिडेन्ट दिएको छ। त्यसै गरी 75-76मा 17% क्यास डिभिडेन्ट र 27% बोनस दिएको छ। यसको पास्ट हिस्ट्री हेर्नुभयो भने बोनस चाहिँ एकदमै निकै राम्रो बोनस दिएको छ र अहिले रिसेन्ट इयरहरूमा करिब 22-24% को बोनस दिएको छ भने अलिकति अगाडिको दिनहरूमा 4-5 वर्ष अगाडि हेर्नुहुन्छ भने त झन् करिब 40%सम्म यसले बोनस दिएको छ। यो हिसाबले क्यास डिभिडेन्ड पनि यत्तिकै राम्रो दिएको छ। यो हिसाबले निकै राम्रो क्यास डिभिडेन्ड र बोनस दिएको छ। त्यसै गरी 77-71 आर्थिक वर्षमा चाहिँ यसले 2:1को रेसियोमा राइट सेयर पनि इस्यु गरेको देखिन्छ। यो हिसाबले समग्रमा बोनस क्यास डिभिडेन्डको आधारमा निकै राम्रो देखिन्छ कम्पनी। त्यसै गरी अब यसलाई हेर्दाखेरि 5 वर्षको एभरेज डिभिडेन्ड, जस्तो हामीले चाहिँ सिङ्गल इयरको डिभिडेन्ड हेर्नुभन्दा पनि अलिकति लङ टर्मको हेर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसैले 5 वर्षको एभरेज डिभिडेन्ड भनेको 42.20 छ, जसमा बोनसको हिस्सा 26.20 छ, जो चाहिँ करिब 25% यसले बोनस 5 वर्षको एभरेज बोनस हेर्ने भने 25% दिएको देखिन्छ। अब यो हामीले जुन एउटा हिस्ट्री लिन्छौँ, बोनस अथवा क्यास डिभिडेन्डको एउटा हिस्ट्री हेर्छौँ, त्यो चाहिँ एउटा यो फुल्ली भर पर्ने आधार त होइन। जस्तो बोनस पास्टमा दियो भनेर प्रेजेन्टमा पनि यसले राम्रो बोनस दिन्छ भनेर त्यति नै बोनस दिन्छ भनेर भन्न सकिन्न। तर हामीले के भन्न सक्छौँ भने यदि कुनै पनि कम्पनीले यदि फ्युचरमा राम्रो गर्छ भने त्यसको पास्ट चाहिँ अवश्य नै राम्रो भएको हुन्छ। यो चाहिँ हामीले भन्न सक्छौँ हामीले पास्ट हिस्ट्री हेरेर। पास्टमा राम्रो छ भन्दैमा फ्युचरमा राम्रो होला भनेर हामीले भन्न त प्रिडिक्ट गर्न त 100% सक्दैनौँ। तर यदि राम्रो कम्पनी फ्युचरमा राम्रो गर्ने कम्पनीको भने पास्टमा हिस्ट्री चाहिँ पक्कै पनि राम्रो हुन्छ। यो हिसाबले हेर्दा पनि निकै राम्रो देखिन्छ छिमेक लघुवित्त वित्तीय संस्था। त्यसै गरी अब यसलाई हामीले टोटल एउटा सेक्टरसँग हामीले तुलना गर्दाखेरि अब छिमेक लघुवित्तको प्राइस हेऱ्यौँ भने 1757 रहेको छ। र त्यसै गरी माइक्रो फाइनान्स सेक्टर अथवा लघुवित्त सेक्टरको एउटा एभरेज प्राइस भनेको टोटल सेक्टरको एभरेज प्राइस भनेको 1767 रहेको छ। हुन त हामीले यो प्राइस चाहिँ कम्पेयर गर्न मिल्दैन, किनभनेपछि यसमा बुक भ्यालु र इपिएसले पनि एउटा ठुलो इफेक्ट गर्छ, सिधै प्राइस मात्र हेर्न मिल्दैन। त्यही पनि छिमेक लघुवित्त टोटल सेक्टरभन्दा प्राइसको हिसाबले पनि सस्तो छ। त्यसै गरी इपिएस हेऱ्यौँ भने टोटल माइक्रो फाइनान्स अथवा लघुवित्त सेक्टरको इपिएस 43 हुँदाखेरि छिमेक लघुवित्तको 66 छ। यो हिसाबले पनि पुरै सेक्टरभन्दा छिमेक लघुवित्त चाहिँ अगाडि देखिन्छ। त्यसै गरी अब पी रेसियो हेरौँ, जुन चाहिँ मैले अघिका भिडियोमा भनेको छु, पी रेसियो चाहिँ जति कम भयो त्यति राम्रो। अब यो पुरै सेक्टरको पी 40 छ भने छिमेकको अहिले पी 26 छ। यो दृष्टिकोणले पनि छिमेक लघुवित्त पुरै सेक्टर माइक्रो फाइनेन्स लघुवित्त सेक्टरभन्दा राम्रो छ। त्यसै गरी नन पर्फर्मिङ लोन भनेको पनि मैले अघिका भिडियोहरूमा पनि भनेको छु, फेरि पनि भन्छु। नन पर्फर्मिङ लोन भनेको तपाईँले यदि कुनै पनि एउटा कम्पनीले अथवा ब्याङ्कले अथवा वित्तीय संस्थाले ऋणीहरूलाई ऋण दियो भने यदि उनीहरूले त्यो ऋण बुझाउनु पर्ने टाइम टाइम बितेर पनि 3 महिना बितिसक्दा पनि यदि उनीहरूले साउ अथवा ऋण बुझाएनन् भने यो नन पर्फर्मिङ लोन क्याटेगोरीमा आउँछ। यसको छिमेकको 0.63 छ भने यो समग्र सेक्टरको 3.09 छ। त्यस हिसाबले पनि एकदमै थोरै नन पर्फर्मिङ लोनका हिसाबले पनि छिमेक चाहिँ एकदम राम्रो मानिन्छ। यो नन पर्फर्मिङ लोन भनेको कस्तो मैले भनिसकेँ, 100 रुपियाँ यदि ऋण दियो भने त्यो कम्पनीले 100 रुपियाँ ऋण दियो भने त्यसको चाहिँ यो चाहिँ उठ्न गाह्रो पैसा हो। 0.63, 63 पैसा उठ्न गाह्रो छ भने छिमेकको, त्यसै गरी पुरै सेक्टरको माइक्रो फाइनेन्स सेक्टरको 3 रुपियाँ चाहिँ उठ्न 100 रुपियाँ ऋण दिँदाखेरि गाह्रो हुन्छ रिटर्न ब्याक हुन। त्यसै गरी अब बुक भ्यालु हेरौँ। बुक भ्यालु हेर्दाखेरि छिमेक को 270 छ भनेपछि पुरै सेक्टरको 185 छ। मैले बुक भ्यालुको बारेमा अघि नै भनिसकेँ भिडियोको सुरुमै। यो बुक भ्यालु चाहिँ जति धेरै भयो उति राम्रो। अब छिमेकको यो हिसाबले राम्रो देखिन्छ, धेरै धेरै अगाडि देखिन्छ, पुरै सेक्टरको बुक भ्यालुभन्दा पनि धेरै अगाडि देखिन्छ। प्राइसका कुरा गर्ने हो भने छिमेक चाहिँ कम छ, तर बुक भ्यालुका हिसाबले हेर्ने हो भने राम्रो छ। त्यसै गरी ग्राम फेयर भ्यालु, यो चाहिँ एउटा बेन्जामिन ग्राम जो चाहिँ फादर अफ भ्यालु इन्भेस्टिङ भनेर चिनिनुहुन्छ, उहाँले चाहिँ एउटा नम्बर, एउटा इक्वेसन दिनुभएको छ जसको आधारमा चाहिँ उहाँले त्यसको भ्यालु त्यो इक्वेसन सल्भ गर्दा जति भ्यालु आउँछ त्यसको आधारमा चाहिँ उहाँले त्यतिसम्म प्राइस हाल्न तयार हुनुहुन्थ्यो उहाँको टाइममा। त्यो भनेको यदि उहाँले चाहिँ छिमेक लघुवित्त वित्तीय संस्थालाई चाहिँ 635 रुपियाँ हाल्न तयार हुनुहुन्थ्यो भने होल सेक्टरलाई को एउटा सेयरलाई चाहिँ उहाँले 418 रुपियाँ हाल्न तयार हुनुहुन्थ्यो। हुन त अब अहिले ग्राम भ्यालु एक्ज्याक्टली काम गर्दैन, किनभनेपछि अब यति सस्तो प्राइसमा चाहिँ कुनै पनि सेक्टर अथवा कुनै पनि राम्रो कम्पनी अथवा राम्रो कम्पनीहरू चाहिँ हुँदैन। तर हामीले चाहिँ एउटा रिलेटिभ ग्राम नम्बर लिन सक्छौँ अथवा दुईवटा कम्पनीको कम्पेरिटिभ गर्दाखेरि कसको चाहिँ ठिक छ भनेर चाहिँ हामीले यसरी कम्पेयर चाहिँ गर्न सक्छौँ। अब यसको हिसाबले गर्दा पनि छिमेक लघुवित्त वित्तीय संस्था चाहिँ होल सेक्टरभन्दा चाहिँ निकै अगाडि देखियो। अब त्यसै गरी अब यो ग्राम भ्यालुको आधारमा अहिलेको प्राइस भयो 1757 अहिले चलिरहेको आजको दिनको प्राइस। त्यसै गरी ग्राम भ्यालु भयो 635। तपाईँले यदि ग्राम भ्यालुमा नलिएर अहिलेको प्राइसमा लिँदाखेरि तपाईँलाई 63.81% लस हुन्छ भनेको यो फियर एन्ड मार्केट भ्यालु भनेको। त्यसै गरी होल सेक्टर चाहिँ अहिले तपाईँले 1760मा 67मा लिँदाखेरि 71% लस हुन्छ ग्राम भ्यालुभन्दा भनेर चाहिँ लिएको हो। यसलाई चाहिँ हामी त्यति सिरियसली लिँदैनौँ, विशेष गरी अब ग्रामलाई चाहिँ हामीले रिलेटिभली लिन्छौँ अहिलेको सिचुएसनमा। त्यसै गरी अब यो कम्पनीको सेफ्टीको कुरा हेरौँ। अब यो कम्पनीको चाहिँ प्रमोटर सेयर को हो अथवा सेयर धनीको कसको हिस्सा कति छ भनेर हेर्दाखेरि अब छिमेक समाज सेवा संस्थाको 12% रहेको छ। त्यसै गरी Nabil bank, Himalayan bank, bank of Nabil bank र हिमालयन ब्याङ्कको पनि करिब 12% नै रहेको छ सेयर प्रतिशत। त्यसै गरी ब्याङ्क अफ काठमाडौँको 9%को हाराहारीमा सेयर रहेको छ। निजी प्रवर्धक सेयर होल्डरको 15% रहेको छ भने सर्वसाधारणको सेयर चाहिँ 38% रहेको छ। अब Nabil bank, Himalayan bank, bank of Kathmandu चाहिँ नेपालको राम्रो ब्याङ्क, राम्रो एउटा कमर्सियल ब्याङ्क भनेर स्थापित छन्, उनीहरूको पनि राम्रो सेयर रहेको र यसै गरी सेयर जसको हुन्छ त्यसको चाहिँ प्रतिनिधित्व हुने गर्दछ सञ्चालक समितिमा। यस हिसाबले पनि एउटा राम्रो ब्याङ्कबाट सञ्चालक समितिमा राम्रो प्रतिनिधित्व हामीले आशा गर्न सक्छौँ। यस हिसाबले पनि यो ब्याङ्कलाई चाहिँ अब सञ्चालकहरू पनि राम्रै मान्न सकिन्छ। र अब यो भिडियो निकै लामो हुनेछ। यदि मैले यहाँ ग्रोथको एस्पेक्ट अथवा एनुअल रिपोर्टलाई नै लिएँ भने एनुअल रिपोर्टलाई मैले हेर्दाखेरि पनि यसमा पनि ग्रोथको राम्रो फ्याक्टर देखिन्छ। त्यस हिसाबले कम्पनी राम्रै रहेको छ। यसको आधारमा तपाईँले आफै डिसाइड गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।